Good evening student, good evening. सबैजना आइसक्नु भएको रहेछ क्लासमा। अस्ति दिएको सबैले गरेर आउनुभयो मेटेरियलको? मैले होमवर्क दिएको थिएँ नि त क्लासमा। कृतिकाजी, आराध्याजी गर्नुभयो? जस्तो डिस्काउन्टमा के भन्दाखेरि एनुअल रिक्वायरमेन्ट जुन दिया हुन्छ नि त, एनुअल रिक्वायरमेन्टमा पर्चेस प्राइसले मल्टिप्लाई गर्ने अनि त्यसमा डिस्काउन्ट पर्सेन्टेज लगाउने कति दिएको छ त्यति हो। कुन क्वेसन थियो? मैले त्यो क्वेसनमै गरिदिन्छु नि नभए। कुन कुन क्वेसन दिएको थिएँ तपाईँले हेर्नु पर्ला मैले एकचोटि। फर्मुलाहरू सबलाई कट भयो? फर्मुला त बिर्सनु भएको छैन नि? सृजनाजी, शुभेच्छाजी, आराध्याजी, कृतिकाजी, गुड इभिनिङ। बिस्तारै बिस्तारै सबैजना आइराख्नु भएको छ क्लासमा। मैले के गरेको थिएँ तपाईँहरूलाई होमवर्क पठाउँदा म हेर्छु। तपाईँ त गर्नुभयो, ट्राई त गर्नुभयो है? तपाईँले ट्राई चाहिँ गर्नुभयो होइन? के भन्छ त्यसमा यो 2072 को क्वेसन नम्बर 5 थियो है, त्यो गर्नुभयो सबैले? 2072 को क्वेसन नम्बर 5 हेर्नुहोस् त एकपल्ट। 2072 को क्वेसन नम्बर 5 थियो, हेर्नुहोस् त एकचोटि। मैले ग्रुपमा हालिदिएको थिएँ फोटो। तपाईँले गर्नुभयो? म्यानुफ्याक्चरिङ कम्पनी जसको purchase price 2000 units of particular item थियो नि त, त्यो चाहिँ गर्नुभयो गर्नु भएन हेर्नुहोस् त। हजुर हजुर हजुर, तिनटै गर्नुपर्छ भनेर मैले पठाएको, गर्नुभयो गर्नु भएन तपाईँहरूले? मैले एउटा गरिदिन्छु त्यसो भए, तपाईँहरू कोही गर्नुभएको छैन जस्तो, यस्तो लापरवाही चाहिँ नगर्नु है। जस्तो 2072 को क्वेसन नम्बर 5मा हेर्नुहोस् त के छ भन्दाखेरि, अब म्यानुफ्याक्चरिङ कम्पनी जसको purchase 2000 units of particular item छ भन्नाले per year at rupees 20 per unit छ भने एनुअल रिक्वायरमेन्ट दिएछ कति गिभेनमा? एनुअल रिक्वायरमेन्ट भनेर ए गर्ने, एमा कति छ 2000 युनिट। त्यसपछि के छ 20 per unit, purchase price per unit दिएछ, पर्चेस प्राइस दिएछ तपाईँहरूलाई। सबैलाई क्वेसन यो हेर्नुभएको छ? क्वेसन हेर्नुहोस् त। लक्ष्मीजी हेर्नुभएको छ? कृतिकाजी, आराध्याजी बोल्नु है, बोल्नु, फेरि मैले गराइदिन्न क्वेसन, मैले नेक्स्ट क्वेसनमा जान्छु त्यसो भए। अर्डरिङ कस्ट पर अर्डर कति छ हाम्रो? ओ रुपिस 50।
कृतिकाजी, आराध्याजी, सृजनाजी, लक्ष्मीजी, यो तपाईँहरूले गर्नुभएको छ गर्नुभएको छैन भन्नुहोस् त एकचोटि मलाई यो क्वेसन। कति एन्सर निकाल्नुभयो तपाईँले लक्ष्मीजी? यो कि 2000, total cost of EOQ कति निकाल्नुभयो? कति? क्लियरली बोल्नु न, कति निकाल्नुभयो total cost of EOQ B number? Hello Laxmiji, बोलिराख्नु भयो त के भयो? टोटल कस्ट अफ EOQ कसरी 8,600 निकाल्नुभयो तपाईँले? मिस्टेक भएको छ है, म गराइदिन्छु यो क्वेसन। अब अर्डरिङ कस्ट पर हेर्नु, अर्डरिङ कस्ट पर अर्डर। हजुर लक्ष्मीजी भन्नुहोस् त। कति? EOQ 2000 हुँदैन नि, के क्यालकुलेसन मिस्टेक गर्नु होला, 200 हुन्छ। EOQ 200 हुन्छ। म यो क्वेसन गराइदिन्छु तपाईँहरूलाई, के कन्फ्युजन भयो। अनि इन्भेन्ट्री क्यारिङ कस्ट भनेको क्यारिङ कस्ट दिएछ तपाईँले, कति दिएछ यहाँ हेर्नुहोस् त। क्वेसन सबैले हेर्नुभएछ, एकपल्ट पल्ट आएर सबैले। क्यारिङ कस्ट कति दिएछ? 25% of inventory value भनेछ भने 25% of inventory value कति छ यहाँ? Rupees 20। 25% of 200 भने कति आयो? रुपिस 5 भयो। अरू के सोधेछ? Find out the optimal order quantity भनेको EOQ कति छ निकाल भनेको छ एउटा गिभेनमा। अरू के छ? Total cost at that quantity भनेर total cost of EOQ सोधेछ एउटा। हेर्नुहोस् त यहाँ गिभेन हेर्नुहोस् त, गिभेन क्वेसन सब थाहा हुन्छ तपाईँहरूलाई यति गरेपछि। अर्को के सोधेछ? Should the company accept an offer of a discount 3% in the purchase price of 1000 item भनेपछि when Q equal to thousands अनि डिस्काउन्ट पर्सेन्ट कति छ? 3% छ भने टोटल EOQ कति हुन्छ भनेर सोधेछ। टोटल EOQ, त्यसपछि total EOQ after discount, after discount निकाल्नु छ, आफ्टर डिस्काउन्ट। यति हो क्वेसन हामीलाई चाहिएको। यहाँसम्म क्लियर छ? गिभेनसम्म सबैले बुझ्नु भएको छ? यो क्यारिङ कस्ट निकालेको बुझ्नु भएको नै भन्नुहोस् त पहिला। क्यारिङ कस्ट इम्पोर्टेन्ट यही छ है, क्यारिङ कस्ट। लक्ष्मीजी बुझ्नु भएको छ क्यारिङ कस्ट निकालेको? हेलो, किन 25% of inventory value भनेको थियो, त्यसैले 20 राखेर गऱ्यौँ हामीले। अब यहाँबाट हामीले ए नम्बरमा निकाल्यौँ EOQ। EOQ formula के हो भन्नुहोस् त, आराध्याजीले भन्नुहोस् त मलाई, आराध्या लम्सालजीले। हेलो आराध्याजी। 2 into A into O by C, very good. अब 2 दिएकै छ, ए कति दिएछ हामीलाई भन्नुहोस् त? 2000। ओ कति दिएछ हामीलाई? 50। सी कति दिएछ हाम्रो? 5। अब यसलाई क्यालकुलेट गर्नुहोस् त कति आउँछ? 5 10 जा 50, 2 2 जा 4, 20, 2000को 1 भनेपछि यो कति आउँछ? रुपिस 1000 आयो। यो बुझ्नुभयो? यो के निकालेको मिल्यो सबैको? सरी 1000 होइन, सरी 200, 200 युनिट्स है, 200 युनिट्स। यहाँसम्म मिल्यो है सबैको। अब के निकाल्न छ? Total cost of EOQ निकाल्न छ भनेपछि यसको फर्मुला मलाई कसले भनिदिन्छ भन्दाखेरि सृजनाजीले भनिदिनुहोस् त यसको फर्मुला। लक्ष्मीजीले भन्नुहोस् त यसको फर्मुला। मैले नै हजुर भेरी गुड। ए कति छ? 2000, ओ 50, सी कति? 5। 2 2 जा 4, 4 5 जा 20, 25 जा 100 भनेपछि 10,000 आउँछ भनेपछि रुपिस यो कति आयो? 1000। यो बुझ्नु हो टोटल कस्ट निकालेको।
अब सबैलाई डिस्काउन्टमा प्रब्लम थियो, डिस्काउन्टमा है। When discount total EOQ, total cost when discount total cost भनेर के भनेको थिएँ मैले? Ordering cost plus carrying cost minus discount, यति भनेको थिएँ मैले, सम्झिनु भएको छ? मैले के भनेको थिएँ अर्डरिङ कस्टको? A by Q into ordering number plus half into Q into C भनेको थिएँ। डिस्काउन्टमा के भनेको थिएँ? एनुअल रिक्वायर्डमा पर्चेस प्राइसले मल्टिप्लाई गर्ने र डिस्काउन्ट पर्सेन्टले। अघि कसले सोध्नुभएको थियो मलाई डिस्काउन्टको? लक्ष्मीजीले है। अब ए कति छ हेर्नुहोस् त, 2000। क्यू हामीले कति लट साइज यहाँ भनेर तोकेर भनेको छ 1000 आइटम, त्यसैले हामीले क्यू कति राख्ने? 1000 राख्ने। ओ कति छ हाम्रो हेर्नुहोस् त, 50 प्लस हाफ क्यू कति राख्ने हाम्रो 1000, सी कति छ 5 माइनस ए कति छ 2000, पर्चेस प्राइस कति छ भन्नु रुपिस 20, डिस्काउन्ट पर्सेन्ट कति भनेछ 3% भनेपछि 3/100, यति गरिदिनु पर्यो। यो गर्दाखेरि कति हुन्छ? 1000 1000 गर्यो, 2 इन्टु 50 गर्दाखेरि यो 100 भयो, प्लस 2 5 जा 10 भनेपछि 250 2500 भयो, माइनस यो दुईवटा जिरो, यो दुईवटा जिरो, 20 20 जा 40, 2 जा 1200 माइनस 1200। यो गर्दाखेरि कति भयो? 2500 प्लस 100 2600, 2600बाट 1200 गऱ्यो भने 1400। अब यहाँ कम्पेयर गर्नुहोस्, तपाईँले 1000 रुपियाँमा पाइराख्नु भएको थियो, अफर गर्दाखेरि 1400। यो अफर एक्सेप्ट गर्ने कि नगर्ने भन्नुहोस् त लक्ष्मीजी? त टोटल 1000मा पाइरहेको थियो, तर अफर गर्दाखेरि 1400, 400 त महँगो भयो नि त। भनेपछि के लेख्नु पर्यो? The company should not, किन नएक्सेप्ट गर्ने भन्ने कुरा त बुझ्नुभयो है। Company should not accept the offer. किन? Because it cost is higher than the cost of optimal order quantity. Because its cost is higher than the cost of optimal order quantity. जसलाई भन्छ EOQ। यो डिस्काउन्टवाला कसले बुझ्नु भएको थिएन, अब क्लियर भयो तपाईँहरूलाई। यो हेर्नुहोस् त, नोटको पिडिएफ भन्दा पनि मैले तपाईँलाई टिपाइदिएको थिएँ नि त, टिप्नु भएको थिएन, अनि मैले रेकर्डेड पनि पठाइदिएको थिएँ, त्यसमा पनि होला तपाईँहरूको। ए हुन्छ, म पठाइदिइहाल्छु तपाईँले, त्यहाँ रेकर्डेड पठाइदिएको छु, त्यहाँ रेकर्डेड पनि हेर्नु होला, त्यसमा पनि छ है। किनभने रेकर्डेडमा छुटेकोहरूलाई मैले रेकर्ड तपाईँले माग्नु भएको थियो नि त मलाई पर्सनली, सर म प्रोटेस्टमा गएको थिएँ अनि थिएन भनेर, अनि तपाईँलाई मैले पर्सनली हालिदिएको थिएँ, याद छ? 2 दिनको हालिदिएको थिएँ तपाईँको लागि। ल यो चाहिँ क्वेसन मैले क्वेसन पाउनु भएको थियो हिजोको क्वेसन गराएको मेटेरियलको सुदेक्षा दी, यो बुझ्यो है। त्यसै अर्को क्वेसन मैले 2070को क्वेसन नम्बर 5 दिएको थिएँ, यसमा अलिकति कन्फ्युजन आयो होला तपाईँहरूलाई, त्यो गर्नुभयो गर्नु भएन भन्नुहोस् त। 2070को पनि दिएको थिएँ मैले, यो बुझ्नु भएको छ भने सबै बुझ्नुभयो तपाईँले, क्वेसन अर्को गराउनु नै पर्दैन। 2070को क्वेसन नम्बर 5 हेर्नुहोस् त, सबैले गर्नुभएको छ कि नै, पहिला ट्राई गर्नुभएको छ कि नै भनेर भन्नुहोस् त।
कसले गरेको भन्नुभयो? अजिताजीले है। हेलो, अजिताजीले गर्नुभएको छ है यो क्वेसन। 2070को क्वेसन नम्बर 5, यो र मेटेरियलवाला इन्क्लुड गरेर गर्नेवाला, कस्ट अफ र मेटेरियलवाला गर्नुभएको छ? कति कति एन्सर निकाल्नुभयो भन्नुहोस् त, एकचोटि कन्फर्म गर्नुहोस् त। Total cost of optimal purchase including cost of raw material कति निकाल्नुभयो 1 नम्बर भन्नुहोस् त। अनि भेरी गुड। अनि स्पेसल अफर इन्क्लुड गरेर निकालेको कति निकाल्नुभयो सेकेन्डमा? त्यो चाहिँ एन्सर चाहिँ गर्नु भएन। फर्स्ट चाहिँ ठिक छ, म यो गराइदिन्छु, एकचोटि फुल फेजमा गराइदिन्छु, त्यसपछि हजुरलाई डाउट कहीँ छ भने सोध्नु न। हजुरलाई पनि गर्नुभयो, धेरै राम्रो ट्राई गर्नुभयो, ट्राई चाहिँ गरे हुन्थ्यो, किन मिस्टेक भयो भने झन् धेरै राम्ररी सिकिन्छ नि त। 1 निकाल्नु भयो, त्यसरी 2 पनि हो, तर अलिकति त्यसमा तपाईँले झुक्किनु भयो होला, के भन्दाखेरि डिस्काउन्ट घटाउने बेला झुक्किनु भयो होला है। ल ल हुन्छ, हामी गरिहाल्छौँ यसैमा, ल गरिहालौँ है यो। अरूहरूले ट्राई गर्नुभएको छ? कृतिकाजी, आराध्याजीले ट्राई गर्नुभएको छ यो? हजुर, के भन्नुभयो आराध्याजी? ल हामीले यसको पनि गिभेन लेखौँ है। गिभेन लेख्यो भने के हुन्छ, क्वेसनमा के छ भन्ने कुरा हामीलाई थाहा हुन्छ, अनि इक्जाममा पनि गर्नुपर्छ। क्वेसन पढ्दै जाऊ है। Annual consumption of raw material of factories 50,000 भनेछ, भन्नाले हामीलाई के दिएछ, एनुअल रिक्वायरमेन्ट्स दिएछ। एनुअल रिक्वायरमेन्ट्स भनेपछि के दिएछ हामीलाई, ए दिएछ। ए कति दिएछ, 50,000 केजी दिएछ, 50,000 केजी दिएछ। त्यसपछि के भनेछ, cost of price per KG is rupees 5 भनेर कस्ट प्राइस पर केजी दिएछ, कस्ट प्राइस दिएछ, कस्ट प्राइस पर केजी भन्नाले त्यो मेटेरियल अथवा जे पनि भन्नुहोस्, कस्ट प्राइस पर केजी कति दिएछ, रुपिस 5 दिएछ। अरू के दिएछ, estimated expense for each purchase is 125। Each पर्चेसको expense भनेको यो के हो भन्नुहोस् त, एनी वान? आराध्याजी, एक्सपेन्सेस फर इच पर्चेस भनेको के हो भन्नुहोस् त मलाई, भन्नुहोस् त। अर्डरिङ कस्ट हो। कसरी अर्डरिङ कस्ट भयो भन्दाखेरि इच पर्चेस भन्दाखेरि हामीले अर्डर गरेको हामीसँग आइपुग्नु लाग्ने खर्च पर्चेसवाला कस्ट, त्यसैले के भयो, अर्डरिङ कस्ट भयो। बुझ्नुभयो? अर्को के भनेछ, overall storage cost estimated at 10% of inventory cost. Storage cost भन्ने बित्तिकै के हुन्छ, क्यारिङ कस्ट है। त्यसैले यहाँ डाइरेक्ट स्टोरेज कस्ट भनेर क्यारिङ कस्ट पर अर्डर भनेर सी लेखिदिए हुन्छ। यो के भनेछ, 10% of unit inventory cost. Unit इन्भेन्ट्रीको cost कति छ, यही 5 छ भनेपछि 10% अफ 5 गर्नु पर्यो, कति हुन्छ यो, 0.5, 0 पोइन्ट। यो बुझ्नुभयो स्टोरेज कस्ट भनेको? यहाँसम्म कसैलाई केही समस्या छ भन्नुहोस् त। अर्को के भनेछ, the supplier of raw material has made a special offer. Special offer कति दिएछ, डिस्काउन्ट पर्सेन्ट कति दिएछ, डिस्काउन्ट पर्सेन्ट भनेको चाहिँ 0.2%। Price of an 10,000 kg lot purchase, quantity कति दिएछ, क्वान्टिटी 10,000 केजी लग्यो भने कति गर्ने, 0.2% डिस्काउन्ट दिने। अब रिक्वायर्ड के भनेको, suggestion for the purchase of raw material by showing comparative total cost including, total कस्टमा पनि इन्क्लुडिङ के गर्नु भनेछ, raw of material for optimal purchase and special offer. भनेपछि हामी पहिला अप्टिमलको निकाल्नु पर्यो, भनेपछि यहाँ के लेख्नु पर्यो, total cost of optimal purchase including के भनेछ, इन्क्लुडिङ भनेछ, त्यसैले हामी इन्क्लुडिङ गर्नु पर्यो, including cost of raw materials, RM लेख्ने है मैले। अब टोटल कस्टको फर्मुला के हो, 2 into A into O into यही हो फर्मुला, प्लस के भनेछ गर्न, cost of raw material, cost of raw material राख्नु भनेछ है, कस्ट अफ र मेटेरियल। अब टु ए कति छ हाम्रो? ए राखौँ 50,000 इन्टु ओ कति छ? 125, सी कति छ? 0.5। फर्मुला त्यही हो, टोटल कस्टकै फर्मुला लगाएको, तर including cost of raw material भनेको छ, त्यसले हामीले cost of raw material include गरिदिउँ ल। कस्ट अफ र मेटेरियलको इन्क्लुड कति हुन्छ भन्नुहोस् त? 50,000 केजी छ, तर कतिको कस्टले छ? 5 रुपियाँ कस्टले। फर्मुला यादै गर्नु पर्दैन कि हामीलाई। यो बुझ्नुभयो कि बुझ्नु भएन पहिला यो भन्नुहोस् त मलाई। यो number total cost of optimal किन यसरी गरे भनेको? एनिवन? कृतिजी, आराध्याजी, अजिताजी, जस्तो यो हामीले including cost of total optimal cost त यो हो फर्मुला बुझ्नुभयो। टोटल कस्टको formula 2 into A into OC हो होइन? तर के भनेछ? Including cost of raw material गर भनेछ। त इन्क्लुडिङ भनेको हामीले एड गर्नु पर्यो कस्ट अफ र मेटेरियल, बुझ्यौ? अनि कस्ट अफ र मेटेरियलको कस्ट निकाल्नु पर्यो भने कति छ हाम्रो हेर त, एनुअल रिक्वायरमेन्टै 50,000 छ र त्यसको पर केजी कति छ? 5 रुपियाँ। त 5 रुपियाँ मल्टिप्लाई गर्नु परेन केजीमा कस्ट। बुझ्यो? अब बुझ्यौ? अब यो गर त, यसरी गर्दाखेरि कति आयो? यो 2500 आउँछ, यो कति हुन्छ? 2,50,000। यसरी गर्दाखेरि कति आयो? 2,52,500 रुपिस आयो। यो 1 नम्बर लेख्नुहोस् त, 1 नम्बर भनेर। अब हाम्रो के छ? अब डिस्काउन्टवाला छ। अब यहाँ लेख्नुहोस् त, total cost of special, total cost special offer including cost of raw material भनेर लेख्नुहोस् त। Including cost of raw material भनेर लेख्नुहोस् है, including cost of raw material भनेर लेख्नुहोस् त। Total cost of special offer including के छ? कस्ट अफ र मेटेरियल निकाल्न छ, किनभने हामीले त कम्पेयर गर्न छ नि त। अब यहाँ के गर्ने? टोटल कस्ट भनेको के हो? Ordering cost plus carrying cost, ordering cost plus carrying cost minus discount हो। तर यहाँ including cost of raw material गरेछ भने के गर्नु पर्यो? Cost of raw material include गर्नु पर्यो। अब डिस्काउन्टको जुन केस छ नि त, डिस्काउन्ट त हामी एनुअल रिक्वायरमेन्टमै राखेर गर्थ्यौँ नि त यही 50,000मा, त यही cost of raw material include गरेछौँ भने हामी यसैमा डिस्काउन्ट माइनस गरिदिन्छौँ क्या, बुझ्नुभयो? त्यसैले हामीले माइनस डिस्काउन्ट भनेर लेखेनौँ। यसको फर्मुला के हो? अर्डरिङ कस्ट कति छ भनेपछि के लेख्नु पर्यो? A by Q into O plus half into Q into O, A Q into C गर्नु पर्यो, plus cost of raw material कति छ हाम्रो? 50,000 एनुअल रिक्वायरमेन्ट हो, यति हो, इन्टु पर्चेस प्राइस हाम्रो कति हो? 5। यसमा त हामीले डिस्काउन्ट लगाउनु पर्यो, त यही पर्चेस प्राइसमा डिस्काउन्ट लगाइदिउँ न त। 5मा कति पर्सेन्ट डिस्काउन्ट छ भन्नुहोस् त? 0.2% छ है। भनेपछि 0.2 by 100 into 5, यति घटायो भने हामीले डिस्काउन्ट माइनस गऱ्यौँ कि गरेनौँ भन्नुहोस् त? यो बुझ्नुभयो मैले माइनस यहाँ डिस्काउन्ट किन लेखेन भनेर? किन भन्दाखेरि हामीले कस्ट अफ र मेटेरियल एनुअलमै गर्छौँ अनि डिस्काउन्ट पनि एनुअलमै गरेको कारणले गर्दा यही पर्चेस प्राइसमा डिस्काउन्ट हामीले घटाइदियौँ अनि त्यही एनुअल रिक्वायरमेन्टमा मल्टिप्लाई गरिदिन्छौँ। बुझ्नुभयो अजिताजी, आराध्याजी, कृतिकाजी? हजुर सुदीक्षाजी भन्नुहोस् त। अर्डरिङ कस्ट कति दिएछ? अर्डरिङ कस्ट पर अर्डर दिए हो नि त, त्यो त अर्डरिङ कस्ट पर अर्डर हो, यो त हाम्रो अर्डरिङ कस्ट हो नि त, बुझ्नुभयो? अब अर्डरिङ कस्ट पर अर्डर निकाल्ने नम्बर अफ अर्डर यहाँ अर्डरिङ कस्ट पर अर्डर दिएछ अनि नम्बर अफ अर्डर निकाल्नलाई ए बाई क्यू गर्नु पर्यो नि त, बुझ्नुभयो? अब ए बाई क्यू, ए कति दिएछ हाम्रो हेर्नुहोस् त, 50,000 लट साइज हाम्रो कति भनेको छ यहाँ हेर्नुहोस् त, जब 10,000को किने ल्याउँछौँ भने बल्ल डिस्काउन्ट पाउँछौँ, त्यसैले हामीले यहाँ कति गर्नु पर्यो 10,000। यदि यो 10,000 नदिएको भए हामीले के राख्थ्यौँ, त्यही एमा जति छ त्यही राख्थ्यौँ। यो चाहिँ बुझिराख्नु होला है। मेन हाफ इन्टु क्यू कति छ 10,000, सी कति छ 0.5। मेन तपाईँले बुझ्नुपर्ने यो कस्ट अफ र मेटेरियलमा यो चाहिँ बुझ्नुभयो बुझ्नु भएन पहिला यो भन्नुहोस् त मलाई, यो इम्पोर्टेन्ट छ यो क्वेसनमा, यो बुझ्नुभयो बुझ्नु भएन मलाई। किन हामीले डिस्काउन्ट त गर्नुपर्ने हो, तर डिस्काउन्ट त एनुअलमै गर्नुपर्छ, त्यसैले इन्क्लुड गरेको थियो, त्यसैमा पर्चेस प्राइसमा घटाइदियो भने त त्यही आउँछ नि त, डिस्काउन्ट प्राइस हामीले त गरिसक्यौँ भन्ने आउँछ नि त। जस्तो 5 रुपियाँ थियो, 5 रुपियाँमा 2% डिस्काउन्ट पाउनुभयो भने त त्यही गर्ने हो भने 5 रुपियाँमा 2% घटाएर कति आउँछ त्यति गर्नुहुन्छ नि त, त्यही 5 रुपियाँमा 2% घटाएको जति आउँछ एनुअलमा मल्टिप्लाई गर्दा, बुझ्नुभयो? ठिक छ त्यसो भए। अब यो गर्नुहुन्छ भने कति हुन्छ तपाईँको, यो 50,000 0.2 divide by into 50 गरेर गर्दाखेरि कति आउँछ 2,49,500। क्यालकुलेट गर्नु होला। यो गर्दा कति आउँछ 50 दुना सय दुई भने 625 यो आउँछ। यो कति आउँछ तपाईँको 2500, यो 2,49,500 छ। यो टोटल गर्दाखेरि कति आयो तपाईँको 2,52,625 आयो। अब भन्नुहोस् हामीले एक्सेप्ट गर्ने कि नगर्ने अफर भन्नुहोस् त। रिजन दिँदाखेरि के गर्नु पर्यो? रिजन हामीले अफर एक्सेप्ट गर्ने कि नगर्ने भन्नुहोस् त। किन? किनभने महँगो पर्दैछ। कतिले महँगो पर्दैछ? 125ले महँगो पर्छ है। 2,52,625 चाहिँ यहाँ 500 छ। Special offer should not be accepted. Reason आफै लेख्नु होला, किन नगर्ने भनेर लेखिदिनु होला। Should not be accepted. यति हो कन्सेप्ट तपाईँहरूको है। यति यस्तै खालको क्वेसन आउँछ तपाईँहरूले। योभन्दा यसमा इन्क्लुडिङ कस्ट अफ र मेटेरियलको मैले तपाईँलाई किन क्वेसन दिएँ भन्दाखेरि यो इन्क्लुडिङवाला क्वेसन रेयर छ कि छैन, त्यसैले छानेर तपाईँलाई दिएको। यो गऱ्यो भने प्र्याक्टिस हुन्छ नि त। पहिला के थियो, अफरमा माइनस डिस्काउन्ट डाइरेक्ट गर्न सक्नुहुन्थ्यो नि त। यसमा यस्तो टाइपको क्वेसन आयो भने अब त झुक्किनुहुन्न नि त। इन्क्लुडिङ जे भन्यो भने पनि गर्न सक्नुहुन्छ, कन्सेप्ट त क्लियर भयो नि त। त्यसैले तपाईँले यो क्वेसन गराइदिएको मैले। अर्को त सजिलो दिएको थिएँ मैले, त्यो चाहिँ ट्राई गर्नुभयो गर्नु भएन तपाईँहरूले। अर्को मैले कुन पठाएको थिएँ तपाईँहरूलाई, 2074को क्वेसन नम्बर 6 पठाएको थिएँ। 2 नम्बरको क्वेसन पठाएको थिएँ है तपाईँहरूलाई। 2074को क्वेसन नम्बर 6 पठाएको थिएँ। यो गर्नुभयो सबैले? डेन्जर लेभल निकाल भनेर दिएको थिएँ मैले, निकाल्नुभयो डेन्जर लेभल? कति निकाल्नुभयो सबैले? Okay, very good, 45 unit चाहिँ आउँछ यसको। त्यसो भए मैले यो गराउनु परेन, किनभने डेन्जर लेभलको पनि एउटा क्वेसन गराउनु पर्ने थियो, सो तपाईँले गरिसक्नुभयो, क्वेसन पनि गराउनु परेन। अब एकचोटि हामीले रिभाइज गरौँ न त, के के पढ्यौँ के के गऱ्यौँ भनेर हामीले म फर्मुला सोध्छु, सबैलाई भन्नुहोस् है एउटा एउटालाई। त सुदीक्षाजी भन्नुहोस् त तपाईँ टोटल इओक्यू निकाल्ने फर्मुला, इओक्यू निकाल्ने फर्मुला भन्नुहोस् त तपाईँले। इओक्यू ल, इओक्यू निकाल्ने हामी रिभाइज गर्छौँ है के के पढ्यो भनेर। ल इम्पोर्टेन्ट इओक्यू छ, इओक्यू निकाल्ने मलाई सुदीक्षाजीले भन्नुहोस् त, कपी नहेरी भन्नुहोस् है, जे याद छ त्यही भन्नुहोस् है। जी भनेको के हो अनि ओ भनेको अर्डरिङ कस्ट पर अर्डर है, अर्डरिङ कस्ट मात्र होइन। हजुर, अर्डरिङ कस्ट पर अर्डर हो। अनि क्यारिङ कस्ट सी भनेको क्यारिङ कस्ट पर अर्डर त भन्न मिलेन, क्यारिङ कस्ट भन्न पाइयो त्यसलाई, तर त्यो उसमा गर्दाखेरि क्यारिङ कस्ट पर युनिट भन्न पाइयो क्या सी भनेको, बुझ्नुभयो? किनभने हामीले किन टोटल कस्ट निकाल्दाखेरि फेरि झुक्किन्छ नि त सर, हामीले क्यारिङ कस्ट दिएकै छ, किन हामीले 1/2 into Q into C गराउनु भएको, फेरि झुक्किन्छ नि त त्यहाँ। अघि झुक्किनु भएको थियो को हो? अब ए भनेको, अब भन्नुहोस् त मलाई अर्डरिङ कस्ट भनेको चाहिँ के हो? अर्डरिङ कस्ट पर अर्डर भनेको के हो मलाई? तिमी भन त। हजुर। आउने अर्डर गरेर हामीसम्म आइपुग्दा लाग्ने खर्च है। सुदेशजी बुझ्नुभयो? अर्डर गरेर हामीसम्म आइलाग्ने खर्च है, हामीसम्म आइपुग्दा लाग्ने खर्च है अर्डरिङ कस्ट है। अब मलाई कृतिकाजीले भन्नुहोस् त क्यारिङ कस्ट भनेको के हो? अनि प्लस हाम्रो प्लस गोदाममा राख्ने खर्चदेखि लिएर स्टोरेज कस्ट जुन फेसिलिटी हुन्छ नि त त्यो खर्च समेत जोडेर क्यारिङ कस्ट है। हामीसम्म आइलाग्नेसम्म खर्च छैन, प्लस हामीले गोदाममा स्टोर गरेर राखेको हुन्छ त्यो कस्ट पनि जोडेर क्यारिङ कस्ट हुन्छ है। ल ठिक छ। मलाई अब कृतिकाजीले नै भनिदिनु न त मलाई के भन्छ रिअर्डर लेभलको फर्मुला भनिदिनु न मलाई। रिअर्डर लेभल रिआरओएलको फर्मुला भन्नुहोस् त। कृतिकाजी थाहा भएन? म कपी नहेर्नुहोस्, त्यतिकै ट्राई गर्नुहोस् न। त्यो मैले बाल्टी जस्तो बनाएर पठाएको थिएँ नि तपाईँहरूलाई, त्यो मेमोराइज गर्नुहोस् त। होइन होइन, त्यो त एभरेज भयो नि त। आरओएल भनेको maximum consumption into maximum reorder period हो। अर किनभने हाम्रो आरओएल कहाँ हुन्छ? बिचमा हुन्छ नि त। आरओएल बिचमा हुन्छ, तल मिनिमम हुन्छ, माथि के हुन्छ? म्याक्सिमम हुन्छ। म यो बुझाइदिन्छु है। एउटा formula maximum consumption into maximum reorder period हो। अर्को चाहिँ फर्मुला भने के हुन्छ भन्दाखेरि यसमा कहिलेकाहीँ सेफ्टी स्टक दिए हुन्छ भने safety stock plus normal consumption, यो sorry mistake, normal consumption into normal lead time, normal lead time, यो हो फर्मुला है। सेफ्टी स्टक दिएछ भने यो गर्ने, दिएछ छैन भने maximum consumption into maximum lead time, reorder period भन्नुहोस् अथवा लिड टाइम भन्नुहोस्, यो है। बुझ्नुभयो कृतिकाजी? मलाई कसले भनिदिने भन्दाखेरि आराध्याजीले मलाई मिनिममको भनिदिनुहोस् त, minimum stock level, minimum stock level important छ है यो च्याप्टर। मिनिमम स्टक लेभलको भनिदिनुहोस् त, बकेट सम्झेर मलाई भन्नुहोस् है। हो, भेरी गुड। आरओएलबाट के घटाइदिने हामीले? Normal consumption into normal lead time, यही हो। र हामीले तपाईँलाई याद छ नर्मल कन्जप्सन दिएको छैन भने मैले के लिएर गर्न भनेको छु? Average consumption, average lead time है। धेरै जसो क्वेसनमा हामीले नर्मल राख्छौँ तर गर्छौँ एभरेजै, किनभने नर्मल दिए आउँदैन, हामीले एभरेजै लिएर गर्नुपर्छ। बुझ्नुभयो सबैले? सुदेक्षाजी मैले यहाँ फर्मुला लेखाइरहेको छु तपाईँलाई, त्यो पनि भइरह होला, मेमोराइज भइरह होला, अनि यहाँ रिपिट पनि भइरहेछ है फर्मुला। बुझ्नुभयो? त्यो टिप्नु होला पनि साइडमा, किन तपाईँले रिभाइज पनि भइरहेछ नि, भिडियो हेर्दाखेरि फेरि प्लस पोइन्ट हुन्छ है तपाईँलाई। ठिक त्यसै गरी मलाई फेरि कसले भनिदिन्छ भन्दाखेरि मलाई अजिताजीले भनिदिनुहोस् त म्याक्सिमम स्टक लेभलको, म्याक्सिमम स्टक लेभल निकाल्ने फर्मुला भनिदिनुहोस् त, कसरी हुन्छ निकाल्ने म्याक्सिमम स्टक लेभल भनेको? अरू भेरी गुड। किन आरओएल प्लस आरओक्यू गरेको? म्याक्सिमम त आरओएल भन्दा माथि छ, त्यसैले यसमा आरओक्यू पनि एड गरिन्छ र माथि एड गरेछ भने तल के छुटेछ? मिनिमम, त्यसैले minimum consumption into minimum lead time घटाइदिने। हामी फर्मुला रट्नुभन्दा पनि फर्मुला सम्झिनु पर्यो के, फर्मुला सम्झ्यो भने आफै फर्मुला याद हुन्छ के।
त्यो कन्सेप्ट बाल्टीवाला दिमागमा याद राख्नु पर्यो अनि गर्नु पर्यो है। यहाँसम्म ठिक छ सबैको? अब एभरेज निकाल्न छ भने के गर्ने भन्नुहोस् त मलाई। फेरि कृतिकाजी, सरी, मलाई सुदीक्षाजीले नै भनिदिनु न एभरेज स्टक लेभल। अब केही छैन, तपाईँले यहाँ लेख्नु भएको छैन, केही भएन, तर बुझेर भन्नुहोस् न। एभरेज मिनिमम र म्याक्सिमम स्टक लेभल छ भने एभरेज निकाल्नलाई के गर्नुपर्छ? Minimum level plus maximum level divide by two गरिदिने। एभरेज त त्यही निकाल्ने होइन, opening plus beginning divide by two गरेर त्यही हो, minimum level plus maximum level divide by two. बुझ्नुभयो? ठिक त्यसै गरी यदि मिनिमम कहिलेकाहीँ म्याक्सिमम लेभल दिए हुँदैन तपाईँहरूलाई, म्याक्सिमम लेभल दिए हुँदैन भने के गर्नु पर्यो तपाईँले? Minimum level plus half into ROQ गरिदिने के, आरओक्यू अर इओक्यू गरिदिने है। यदि कहिलेकाहीँ तपाईँलाई म्याक्सिमम लेभल र मिनिमम दुइटै छ भने त यो सजिलो फर्मुला भइहाल्यो, minimum plus maximum divide by two. यदि म्याक्सिमम लेभल दिएको छैन भने मिनिमम दिएको छ भने मिनिमम प्लस हाफ आरओक्यू गरिदिँदा पनि एभरेज स्टक लेभल निस्किन्छ है। यो पनि सम्झनु है। यो सर र त्यो तपाईँलाई के किन गराइदिएको, एउटा क्वेसन गर्नुपर्छ, क्वेसन गरेपछि यो पढ्दाखेरि के हुन्छ, समअप हुन्छ नि त। मलाई अजिताजीले भनिदिनुहोस् त टोटल कस्ट अफ इओक्यू, इओक्यू त थाहा छ, टोटल कस्ट अफ इओक्यू निकाल्ने फर्म के के गर्नुपर्छ हामीले? क्वेसन पनि त्यत्रो प्र्याक्टिस गरेछौँ हामीले, भन्नुहोस् त। एउटा त यो भयो 2 into A into O into C सबै दिएछ भने यो गर्ने होइन। एउटा अर्को फर्मुला पनि छ, त्यो पनि भन्नुहोस् त मलाई। भर्खर क्वेसन गराएको बिर्सनुभयो, ordering cost plus carrying cost होइन। डिस्काउन्ट भन्दा पनि यो डिस्काउन्ट दिएन भने पनि त यो फर्मुला हामीले लगाउन पाइयो नि त, ordering cost plus carrying cost गरेर। अथवा यो फर्मुला लगाउने अथवा यो फर्मुला लगाउने, ordering cost plus carrying cost. अनि अर्डरिङ कस्ट भनेको के हो भन्दाखेरि A by Q into O, यो भनेको के हो half into Q into C. यदि लट साइज दिएछ भने यति क्वान्टिटी हो भने त्यो युज गर्नु पर्यो। इफ दिएको छैन भने कसलाई लिएर गर्ने, इओक्यू जति निस्किया हुन्छ नि त्यतिलाई ए जति दिए हुन्छ त्यसैलाई मानेर गर्ने है क्यूमा। बुझ्नुभयो सबैलाई? अब डिस्काउन्ट दियो भने यहाँ माइनस डिस्काउन्ट गरिदिने, अरू केही फर्मुलै छैन। डिस्काउन्ट दियो भने डिस्काउन्ट, पर्सेन्टेज रेट दियो भने पर्सेन्टेज रेट घटाएर डिस्काउन्ट लेख्ने। कहिलेकाहीँ यत्तिकै भनिदिन्छ क्या 2000 रुपियाँ डिस्काउन्ट भन्यो भने 2000 डाइरेक्ट डिस्काउन्ट लेखिदिने है। यो फर्मुला यति समराइज गर्दाखेरि तपाईँहरूलाई सम्भव भयो होला मेटेरियल भन्ने के हो, फर्मुला के हो। किन क्वेसन गर्नुभयो, पहिला फर्मुला गर्नुभयो, पढ्नुभयो, न्युमेरिकल गर्नुभयो, फेरि फर्मुला गर्दाखेरि त फर्मुला यादै गर्नु पर्दैन नि त तपाईँहरूलाई। यसरी रिभाइज हुन्छ के, रिभाइज गर्नुपर्छ। एउटा टिप्स के दिन्छु भन्दाखेरि पढ्ने टिप्स पनि लेखिराख्नुहोस्। जस्तो आज हामीले नयाँ टपिक सुरु गर्छौँ नि त, जस्तो अब भोलि नयाँ टपिक सुरु गर्छौँ भने के लेख्नुहोस् तपाईँहरू टिप्स भनेर। जस्तो अब भोलि नयाँ च्याप्टर पढ्नु छ, तपाईँहरूको पनि पढ्ने बानी बसाल्नु यसरी। जस्तो अब पुरानो के के पढायो, जस्तो मेटेरियल पढ्यो नि त, सुरुको 5 मिनट मेटेरियल हेर्नुहोस् के, 5 मिनट मेटेरियल हेरेपछि बल्ल बाँकीको 1 घन्टा पढ्नुहुन्छ भने 55 मिनट बल्ल अर्को हेर्नुहोस् के भन्छ नयाँ नयाँ टपिक्स हेर्नु। अब जस्तो अब नेक्स्ट डे पढ्नुहुन्छ, भोलि पढ्नुभयो, पर्सि फेरि पढ्नलाई यो जुन पुरानो 5 मिनट प्लस यो 55 मिनट्सको न्यू टपिक थियो, पहिला यो पढ्नुहोस् 5-10 मिनट यो पढ्नुहोस्, त्यसपछि फेरि 40 मिनट के गर्नु न्यू टपिक पढ्नु। त्यसरी के गर्नु के हुन्छ तपाईँलाई पुरानो टपिक पनि सँगसँगै पढेको भयो, नयाँ टपिक पनि पढेको भयो क्या। यसरी पढ्नु पर्यो। हामीले हार्डवर्क गर्ने होइन कि स्मार्ट स्टडी गर्नु पर्यो क्या, स्मार्ट स्टडी। बुझ्नुभयो? होइन, हामीले त के पढाएको भन्दाखेरि एकाउन्टिङ फर मेटेरियल पढायो, च्याप्टर 3 पढायो। तपाईँ कहिले कुरा गर्नुभएको? कस्ट भल्युम प्रफिट एनालाइसिस हामीले त पढिसके होइन र? ए ए ए हामीले उसमा चाहिँ त्यही पढाएको थियौँ, कस्ट भल्युम प्रफिट एनालाइसिस त फर्मुलावाला थियो, त्यो तपाईँले भिडियो पाउनुभएको नै त्यसको? ए ए मैले पठाइदिइहाल्छु नि है ग्रुपमा तपाईँलाई यसको। नभए यही पेड ग्रुपमै राखिदिन्छु, सबैले हेर्दा हुन्छ। किनभने एक दिनको मैले मिस गरेको थिएँ कि कुन चाहिँ अपलोड गरेको छैन, मसँग रेकर्डेड भिडियो सबै छ, कुन च्याप्टरको चाहियो भन्नु होला, म प्रोभाइड गरिदिइहाल्छु नि। जस्तो हिजोदेखि त के गरेको छ, जुन दिन पढाएको छ त्यही दिन अपलोड गरिदिएको छु मैले। बिचमा मैले यो प्रोटेस्टको कारणले पनि पढाउन त पढाएँ, तर के भन्छ अपलोड गर्ने बिर्सेको छु कि मैले। यो accounting for material chapter 3 है, एकाउन्टिङ फर मेटेरियल। हजुर, च्याप्टर 3। भर्खर हिजै स्टार्ट गरे हो यो सायद मलाई लाग्छ। हिजो शनिबार भनेपछि फ्राइडे स्टार्ट गरे हो यो च्याप्टर। मैले पढाएको जति न्युमेरिकल गर्नुहोस्, केही गर्नु पर्दैन, त्यो न्युमेरिकल हेर्नुहोस् सुदीक्षाजी, आत्तिनु पर्दैन, न्युमेरिकल हेर्नुहोस्। यो मैले जति यहाँ न्युमेरिकल अहिले डिस्कस गरेँ नि यति मात्र हो न्युमेरिकल, योभन्दा बाहिर न्युमेरिकल पनि छैन। यो न्युमेरिकल गर्नुहोस्। अनि मैले आज क्वेसन पनि गरेँ होला, त क्वेसन त बुझ्नुभयो होला नि त कन्सेप्ट, भिडियो पनि हेर्नु पर्दैन क्या तपाईँले। अब गएर यो त्यो क्वेसन यो फर्मुला लगाउनुहोस् अनि त्यो कन्सेप्ट बुझ्नुभएको छ, एउटा क्वेसन गर्नु होला जुन पनि मजाले बुझ्नुहुन्छ, बुझ्नुभयो? आत्तिनु पर्दैन। अब मेटेरियल त सकिन्छ आज हाम्रो, तर तपाईँले आत्तिनु पर्दैन, यति मात्र फर्मुला हो। अनि क्वेसन त्यही टाइपको क्वेसन मात्र आउँछ, त्यो नयाँ आउँदैन कि क्वेसन। तपाईँ नयाँ भएर पनि मैले यो डिस्क्राइब गरिदिएँ कि फर्मुला एकचोटि सर र समराइज पुरानो स्टुडेन्टलाई पनि भयो, पुरानो भन्नाले पहिला हिजो पढिसक्यो फ्राइडे पढिसकेको स्टुडेन्टलाई पनि भयो, तपाईँलाई पनि बेनिफिट भयो भनेर मैले यसरी गराइदिएको है। हजुर सुधाजी भन्नुहोस् त। हजुर। बिबिएसको? हजुर, किन के भएर? बिबिएमको क्लास मलाई त्यो सरसँग सोध्नु न, बिबिएममा यदि कोर्स कन्टेन्ट मिलेछ भने पढ्दा त केही फरक परेन नि त। अब कोर्स कन्टेन्टै मिलेको छैन भने त, कोर्स कन्टेन्ट मिलेको छैन भने त केही फरक परेन, तर कोर्स कन्टेन्ट मिलेछ भने पढ्दाखेरि केही फरक पर्दैन है, किनभने कोर्स कन्टेन्ट त उही नै हुन्छ नि त। हजुर। ए हुन्छ, तपाईँ बिबिएमको स्टुडेन्ट हो? ए हुन्छ, मलाई मेसेज गर्नु होला नि त, कोर्स कन्टेन्ट के के छ, च्याप्टरहरू थाहा होला नि त तपाईँलाई, यो च्याप्टर छ भनेर। हुन्छ, मलाई त्यो पठाइदिनु होला, अनि कसले मेसेज गर्नुभएको छ सल्भ गरेर पठाउँछु। त्यो नआएको क्वेसन मलाई सोद्धा हुन्छ है। सुरुमा हामीले जुन जस्तो अब सुरुको 5 क्लास स्टार्ट गर्नुभन्दा सुरुको 5-10 मिनट्स के हामीले के डिस्कस गर्छौँ भन्दाखेरि बानी पनि बसालौँ क्लास गर्न चाहिँ यत्रो। सुरुको 5 to 10 minutes हामी जुन जस्तो आज पढ्यौँ नि त, अब भोलि हामी क्लास सुरु गर्छौँ नि त 7 बजे, 7 to 10 10 मिनटमा के गरौँ भन्दाखेरि कसको डाउट के छ, अनि हामीले हिजो गरेको के बुझाएको छैन, अनि के गरेर नयाँ ल्याउनुपर्छ, त्यो क्वेसनहरू डाउट क्लियर गरौँ, अनि त्यसपछि फ्रेस स्टार्ट गरौँला है नयाँ सेसन, हुँदैन? त्यसरी पढ्दा पनि हुन्छ। हजुर सुदीक्षाजी भन्नुहोस् त। हजुर हजुर। ए भयो अहिले। ए के भएन। त्यसो भए आजलाई धेरै बर्डन पनि नगरौँ, हामीले त्यत्रो क्वेसन प्र्याक्टिस गऱ्यौँ, एकचोटि सर रिभाइज गऱ्यौँ। आज यो मेटेरियल च्याप्टर चाहिँ सक्यो। तपाईँहरू के गरेर आउनुहोस् भन्दाखेरि भोलि पर्सि म तपाईँहरूलाई पहिले भनिदिन्छु कुन च्याप्टर पढ्ने भनेर। हामी के गरौँ भन्दाखेरि मेटेरियल सकिएपछि एकैछिन है, हामी लेबरको गर्छौँ है, एकाउन्टिङ फर लेबर कस्ट गर्छौँ। त्यो चाहिँ अलिकति सर हेरेर आउनु होला के हो लेबर कस्ट भनेको भनेर हेर्नु होला। भोलि चाहिँ हामी त्यो गर्छौँ। तर सुरुको 10 मिनट्स जति हामी यही मेटेरियलमा रहेको च्याप्टर होमवर्क गर्नु होला, प्र्याक्टिस गर्नु होला। के बुझेन के आएन यो फर्मुला म फेरि सोध्छु तपाईँलाई, किनभने रिकल गराउनु पर्छ, बुझ्नु होला, त्यो डिस्कस गर्छौँ अनि बल्ल नयाँ च्याप्टर सुरु गर्छौँ है त। आजलाई यही क्लास सेसन अफ गरौँ है आजलाई। आज के नयाँ सुरु गरिहाल्ने, फेरि यताउति झ्याउ मात्र हुन्छ, दुईटा टपिक एउटैमा मिक्स गरेर पढ्न पनि हुँदैन। हुन्छ, हामीसँग टाइम पनि छ, अझ तपाईँहरूको इक्जाम हुने कहिले हो, अझ टाइम छ। बिस्तार हुन्छ, बिस्तारै जाउँला नि त, सबै टपिक कभर हुन्छ, नआत्तिनु होला, बिस्तारै पढ्दै जान्छ भने सबै टाइममै तपाईँहरूको कोर्स सकिन्छ, आत्तिनु पर्दैन। हामी स्मार्ट स्टडी गरेर धेरै नम्बर ल्याउने हो है। आजलाई सेसन यही इन्ड गरिदिन्छु, तपाईँको रेकर्डेड अहिले एकछिनमै आउँछ है तपाईँहरूनिर। ए हुन्छ, म तपाईँलाई फलोअप गरिहाल्छु नि। आजलाई सेसन यही इन्ड गरौँ है त।
ओके, मैले रेकर्डिङ स्टप गरिदिन्छु यहीँ अब।